मेरो नाम चाहिँ मनोज कुमार यादव हो। यो धनुषा उच्च अदालत जनकपुरको धनुषा फाँटमा म कार्यरत छु हाल। सर्लाहीमा जुन पूर्वाधारको सब इन्जिनियरको प्रमोद कुमार यादवको जुन हत्या भयो नि, त्यो हत्याप्रति हामीहरूको ऊ छ, दुःख छ होइन। त्यो पहिला पीडितलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण टिमबाट। अनि यो पीडितलाई चाहिँ न्याय पाओस् भन्ने हामीले यसो कडा स्वरूप, चेतावनी स्वरूप हामीहरू यसो कामको वातावरण राम्रो बनाइदिनु भने हामी चाहिँ अदालतमा उभिएर न्यायको माग, अदालतको कर्मचारीको लागि न्यायको लागि माग गरिरहेछ। उसलाई अपराधीलाई सजाय होस्, अपराधी समातोस् र कडाभन्दा कडा कारवाही होस् भन्ने किसिमले हामीहरू यसो आएछ आन्दोलनमा। जानकारी पाएअनुसार देशभरि छ, त्यही पनि हामीलाई सर्लाही जिल्लाको थप जानकारी पाएछु। सर्लाही जिल्लामा आज सम्पूर्ण कामकाज ठप्प भएछ र हामीहरू यसो 2 घन्टाको लागि 10देखि 12 बजेसम्म यहाँ र दिनभरि यो पेन डाउनको क्रममा कालो पट्टी हातमा बाँधेर काम गर्ने र आगामी दिनमा थप चाहिँ हामीहरू चरणबद्ध रूपमा यो आन्दोलन गर्नेछौँ र जबसम्म दोषी कटघरामा आउँदैन र दोषीलाई कैद हुँदैन तबसम्म हामी यो आन्दोलनलाई चरणरूप लग्दै उग्र रूपमा लग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ।